कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशे विभूषितकरान् नवनीरदाभान् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूमा स्वागत छ, प्रणाम छ। श्रीमद्भागवतको स्वाध्यायमा हामी छौँ। छैटौँ स्कन्ध चलिरहेको छ। चौथो अध्यायको 46वां श्लोकमा हामी आइपुगेका छौँ। सुन्दर प्रसङ्ग चलिरहेको छ। यो प्रसङ्गमा दक्ष प्रजापतिले हंसगुह्य नाम गरेको स्तोत्रद्वारा स्तुति गरे अनि भगवान त्यहाँ प्रत्यक्ष रूपमा प्रकट हुनुभयो। भगवानको प्रागट्यका बेलामा भगवानको स्वरूप कस्तो थियो, यसका बारेमा हामीले हिजोको स्वाध्यायमा अध्ययन गर्यौं। अब यहाँनिर भगवानले प्रत्यक्ष प्रकट भएर दक्षलाई भन्नुभएको छ कि हे भाग्यवान, तिम्रो तपस्या सिद्ध भएको छ। यो तपस्या के हो? तपस्या मेरो हृदय हो, विद्या मेरो शरीर हो, कर्म मेरो आकृति हो। मेरो अनुहार मेरो कर्म हो। जस्तो कर्म म गर्छु त्यस्तै मेरो अनुहार हुन्छ। अनुहारमा लिपापोती गरेर हुँदैन। मेरा कर्म कस्ता छन्? हजुरको अनुहार सुन्दर छ, कर्म तामसिक छन्, नराम्रा कर्म छन् भनेपछि हजुरलाई सर्वस्वीकार गर्दैनन्, हैन? कहीँ न कहीँ दोष देखिएको हुन्छ। यदि अनुहारमा आकृतिमा सुन्दरता छैन तर कर्म हजुरका सुन्दर छन् भने सबैले मान दिन्छन्, सम्मान दिन्छन्। त्यसैले भगवानका यी एक एक शब्दहरूलाई विचार गर्ने हो भने के भन्नुभयो?
कर्म मेरो आकृति हो, यज्ञ मेरा अङ्ग हुन्, अनि मेरो मन के हो? मेरो मन धर्म हो, देवताहरू मेरा प्राण हुन्। अब यहाँनिर एउटा हजुरले 47वां श्लोक आज देख्नुहोला। यो 47वां श्लोकलाई हामीले पढिरहँदा श्रीमद्भागवतको प्रारम्भमा श्रीमद्भागवतका बारेमा चतुश्लोकी भागवत पनि आउँछ है। चतुश्लोकी भागवतमा जुन भाव व्यक्त गरेका छन् त्यही चतुश्लोकी भागवतका अनुसारको अलिकति स्पर्श गरेको, हालाकि यो भागवतमा आइसक्यो चतुश्लोकी भागवत, तर पनि त्यसको भावलाई स्पर्श गरेको यो श्लोक छ। त उच्चारण गरौँ पहिले। 47 नम्बरको श्लोकलाई हामी उच्चारण गर्नेछौँ। अहमेवासमेवाग्रे नान्यत् किञ्चान्तरं बहिः संज्ञानमात्रमव्यक्तं प्रसुप्तमिव विश्वतः। अब यहाँ भन्नुभएको छ कि यो सृष्टि हुनुभन्दा अघि म मात्रै थिएँ, अनि यहाँ अन्य यी वस्तुहरू बाहिर भित्र कहीँ कोही पनि थिएन, कुनै वस्तु थिएन, न त हेर्नेवाला थियो न यो देखिनेवाला दृश्य थियो, हैन? केवल म ज्ञान रूपको अव्यक्त थिए, यो यहाँ भन्नुभएको छ। अब यसैको अर्थ गरौँ। अर्थ गर्नुभन्दा पहिले एउटा श्लोक चतुश्लोकी भागवतको जुन वर्णन गरिएको छ, एउटा श्लोक त मैले आज उच्चारण गरिहाल्छु, हैन? चतुश्लोकी भागवत कहाँबाट प्रारम्भ भयो? यस्तै भावबाट। हजुरको भागवतमा पनि, भागवतको पुस्तकमा पनि गीता प्रेसको पुस्तक छ भनेपछि त्यसको प्रारम्भमा जहाँ विषय सूचीहरू दिएको छ त्यसैको आसपास, हैन, कहीँ न कहीँ प्रारम्भमा सुरुका भूमिकाका पन्नाहरूमा कहीँ न कहीँ चतुश्लोकी भागवत भनेर त्यहाँ दिएको होला। के भनेको छ? चतुश्लोकी भागवतमा चारवटा श्लोक छन् अनि एउटा श्लोकलाई म वाचन गर्दछु है। अहमेवासमेवाग्रे नान्यद् यत् सदसद परम पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। यसको भाव के हो कि सृष्टिभन्दा पहिले म मात्रै थिएँ, मेरा अतिरिक्त न कोही कुनै वस्तु स्थूल थियो न सूक्ष्म थियो। अनि यो स्थूल र सूक्ष्मको कारण अज्ञान हो, यो पनि थिएन। अनि जहाँसम्म सृष्टि छ त्यहाँ म नै म छु। यो सृष्टिका रूपमा जे देखिएको छ, जो प्रतीत भएको छ, त्यो म नै हुँ, जति देखिनेवाला। अनि जो बाँकी रहन्छ, यो देखिएर बाँकी रहनेवाला पनि म नै हुँ भनेर यो चतुश्लोकी भागवतको चार श्लोक मध्ये एउटा श्लोक मैले हजुरलाई श्रवण गराएँ। यही भावलाई लिएर यो श्लोक छ। अब आउँ छैठौँ स्कन्धको चौथो अध्यायको 47वां श्लोकमा। यहाँ पनि के भन्नुभयो? अहमेवा समेवाग्रे अहम एव आसम एव अग्रे। कि हे राजन, अहम एव म नै, आसम थिए, हैन, आसम थिए, अहम आसम म थिए, एव भन्नाले म नै भन्नेवाला अर्थमा आयो। अग्रे, अग्रे भन्नाले यो सृष्टि हुनुभन्दा पनि पहिले, यो सृष्टिभन्दा पहिले म मात्र थिए। नान्यत, न अन्यत, म बाहेक अन्य केही पनि थिएन। किञ्च अन्तरम बहिः, किञ्च केही पनि, अन्तरम भन्नाले भित्र, बहि भन्नाले बाहिर, भित्र र बाहिर म बाहेक केही पनि थिएन। यदि भित्र बाहिर के कुनै कुरा थियो भने म मात्रै थिएँ। चाहे त्यसलाई भित्र भन्नुहोस्, चाहे त्यसलाई बाहिर भन्नुहोस्, म मात्रै थिए, मेरा अतिरिक्त केही वस्तु थिएन। अब तल्लो लाइन हेर्नुहोस्, संज्ञान मात्र। अब संज्ञान मात्र, अलिकति केही छ कि भन्नेवाला कुरा मात्रै यहाँ रह्यो, जसलाई चेतनता भन्छौँ हामीले, होइन? संज्ञान भनेको के हो? संज्ञान भनेको अलिकति चेतनता या ज्ञान स्वरूप, केही कुराको ज्ञान छ, यहाँ केही छ, बस संज्ञान मात्रम अव्यक्तम। अनि ज्ञान पनि कस्तो, जसलाई हामीले प्रकट गर्न सक्दैनौँ, यस प्रकारको अव्यक्त संज्ञान मात्र थियो। मानौ प्रसुप्तम इव विश्वतः, विश्वतः सबैतिर कस्तो छ, मानौ प्रसुप्ति छ, सबै सुतेका छन् यस प्रकार। जीवन त छ, तर बाहिरी रूपमा सोच्ने सम्झने बाहिरी ज्ञान हेर्नेवाला वा दृश्य केही पनि थिएन। संज्ञान मात्रम, बोल्न नसकिनेवाला, व्यक्त गर्न नसकिनेवाला, प्रकट गर्न नसकिनेवाला ज्ञान मात्र त्यहाँ रहेको थियो। त्यसैले यो सम्झनुस् कि यहाँ म मात्रै पहिले थिए अनि म भन्दा अतिरिक्त अरू केही पनि थिएन। के म भन्दा अतिरिक्त भन्नाले यी इन्द्रियादि, यो इन्द्रियका द्वारा अभिव्यक्त हुनेवाला कुराहरू केही पनि थिएनन्। मय्यनन्त गुणेनन्ते गुणतो गुण विग्रह यदासीत् तत एवाद्यः स्वयम्भूः समभूदज। अनि म गुणले युक्त पनि छु, गुणले रहित पनि छु। अनि जब यी गुणहरूमा क्षोभ उत्पन्न भयो, त्यसपछि मबाटै ब्रह्माजी उत्पन्न हुनुभएको हो। मयि अनन्त गुणे, मयि अनन्त गुणे, म कस्तो? म परमात्मा, म ईश्वर अनन्त गुणे, अनन्त गुणले युक्त छु, अनन्त गुणले। अनन्ते फेरि अनन्त गुणले युक्त छु। अनि म अनन्त छु, मेरो कुनै अन्त छैन, म सबैमा व्याप्त छु। गुणतो गुणविग्रह, गुणतः यो गुणले युक्त भएको मायाबाट, यो गुणविग्रह भन्नाले यो ब्रह्माण्ड जो हो, गुणहरूको एक किसिमले यो कार्य रूप जो ब्रह्माण्ड भयो, यो मात्रै त्यसबाट उत्पन्न भयो। अनन्त गुणशाली मबाट, म परमात्माबाट, यो मेरो मायाबाट, यो गुणहरूको कार्यरूप यो ब्रह्माण्ड उत्पन्न भयो। यदासीत्, यदा भन्नाले जब आसीत भएको थियो, हैन, यदासीत जब उत्पन्न भएको थियो। ततएव, ततएव पहिले यो ब्रह्माण्डको उत्पत्ति भयो। ब्रह्माण्डको उत्पत्ति भएपछि गुण विग्रहलाई के सम्झनु होला भने ब्रह्माण्ड भनेर सम्झनु होला। पहिले यो मात्रै थियो, ब्रह्माण्ड उत्पन्न भयो, ततएव त्यसपछि नै, ब्रह्माण्डको उत्पत्ति भएपछि नै यहाँ के भनियो? यहाँ भनियो ततएव त्यसपछि नै आद्यः सबैभन्दा पहिले उत्पन्न भएका स्वयम्भू जो स्वयं उत्पन्न हुनुभयो, समभूत अजः, अजः कुनै गर्भबाट उत्पन्न नभएका, योनिबाट उत्पन्न नभएका अयोनिज ब्रह्मा समभूत उत्पन्न भयो। ब्रह्माजीलाई के भनिन्छ? स्वयं भू, स्वयं आफै। भूको अर्थ भयो उत्पन्न हुनु, हैन? भूको अर्थ भयो उत्पन्न हुनु। यस्ता अजह, अजहलाई यो अन्तिममा छ, समभूत अन्तिम शब्द हेर्नुहोस्, अजह, अजह अयोनिजः ब्रह्मा, यस्ता ब्रह्माजीको उत्पत्ति भएको। यहाँसम्म आउँदा के भन्नुभयो भगवानले? एउटा त म नै यो सृष्टिको आदिमा सर्वत्र म नै म थिएँ, मेरा अतिरिक्त अरू केही पनि थिएन, न भित्र न बाहिर। अनि जब गुणहरूमा क्षोभ उत्पन्न भयो, हलचल उत्पन्न भयो, यी गुणहरूका द्वारा ब्रह्माण्ड उत्पन्न भयो। यो ब्रह्माण्ड उत्पन्न भएपछि त्यसपछि ब्रह्माजीको उत्पत्ति भएको हो। यसो होइन कि यो अब यहाँनिर के स्पष्ट भयो? यो ब्रह्माण्ड पहिले भयो, ब्रह्माण्डको उत्पत्ति भएपछि के भयो? ब्रह्माजीको उत्पत्ति भएको हो। यही भन्नुभयो है भागवतमा त। यता यो कुरालाई सम्झिराख्नु होला। अब 49 नम्बरको श्लोकमा यहाँको ध्यान जाओस् है। सवै यदा महादेवो मम वीर्योपबृंहितः मेने खिलमिवात्मान मुद्यतः सर्गकर्मणि। अब यहाँनिर मेरै जब शक्ति प्राप्त गरे, यी ब्रह्माजीले पनि सृष्टिको विस्तार गर्न लागे, तर कहीँनिर सृष्टिको विस्तारका क्रममा ब्रह्माजीले पनि आफूलाई अपूर्ण जस्तो यस प्रकारका मानेका छन् या मान्नुभयो। त योलाई 49 नम्बरको श्लोकमा हेर्नुहोस् है। सवै, सवै भन्नाले यहाँनिर कसको कुरा आयो? माथिको अन्तिममा स्वयम्भू समभूत अजः, स्वयम्भू भगवान अज, अज भन्नाले ब्रह्माजी उत्पन्न हुनुभयो भन्ने कुरा आयो। स भन्नाले पनि उनै ब्रह्माजीका बारेमा भनिन्छ होइन। स वै उनै ब्रह्माजीले, वै निश्चय पनि, यदा महादेवो, यदा महादेव, महादेव भन्नाले सबै देवताहरूमा प्रमुख भएका ती ब्रह्माजी। महादेवको अर्थ यहाँनिर यो अर्थमा पनि लिन सकिन्छ। यिनैले, ठिक छ, ब्रह्माजीले, महादेव भन्नाले देवताहरूका शिरोमणिका रूपमा रहेका यी ब्रह्माजीले, स वै यदा जब है त, मम वीर्योपबृंहितः, मम वीर्य उपबृंहितः, यहाँनिर मेरा शक्तिले जो पूर्ण भएका, मेरा शक्तिले युक्त भएर आफ्नो कार्य गर्न लागेका, वीर्य बल शक्ति मेरो शक्ति, मेरो शक्ति पाएर सृष्टि गर्न प्रारम्भ गरेका को? महादेव ब्रह्मा। यहाँनिर महादेव भनेर ब्रह्माजीलाई। त यहाँनिर जब सृष्टि गर्न प्रारम्भ गरे, मेने, मेने मैले यस्तो माने, मेनेको अर्थ भयो माने, यस्तो मैले पाए। के पाए? खिलमिव, खिलमिव असमर्थम इव, असमर्थ भए जस्तै, आत्मानं उद्यतः सर्गकर्मणि। मैले ब्रह्माजीलाई सृष्टिको प्रारम्भ गर्ने बेलामा यी ब्रह्माजीले आफूलाई मलाई कस्तो लाग्यो भनेपछि खिलम इव असमर्थम इव, सृष्टि गर्न आत्मानम उद्यत तयार त भए, यसो होइन कि म गर्दिन भन्नु भएन, सृष्टि गर्न तयार त हुनुभयो, तर खिलमिव असमर्थम इव मेने प्राप्त, मैले ब्रह्माजीलाई अलिकति असजिलो भए जस्तो माने। के काम गर्न? सर्ग कर्मणि, सर्ग भन्छ सृष्टिलाई। यो सृष्टिको कार्य अगाडि बढाउनमा मैले ब्रह्माजीलाई असहज भए जस्तो लाग्यो। अथ मे भीतो देवस तपोतप्यत दारुणम नव विश्वसृजो युष्मान् येन दावसृजद विभु। अब यहाँनिर बताइयो, अथ मे अभिहितः देवः, अथ जब ब्रह्माजीलाई असहज जस्तो मैले पाए, मे अभिहित मबाट प्रेरित गरिएका, ठिक छ, मे अभिहित मे प्रेरित, के प्रेरणा मबाट प्राप्त गरे? देव, यी ब्रह्माजीले या ब्रह्मदेवले, तपो अतप्यत दारुणम, मबाट प्रेरणा पाएर तपः अतप्यत दारुणम, अर्थात् दारुणम तपः अतप्यत, एकदमै ज्यादा कठोर, दारुण भन्नाले भयङ्कर, यहाँनिर कठिन भन्नुहोस्, भयङ्कर त डर लाग्दोमा हुन्छ है, त यहाँनिर कठोर एकदमै कठिन तपः अतप्यत तपस्यालाई गरे हैन। नवविश्वसृजो यसमा, अनि यो सबै तपस्या गरेपछि युष्मान तपाईहरू, यहाँ के भन्नुभयो, तपाईहरू नवविश्वसृज नौवटा विश्वको सृजना गर्नेवाला प्रजापतिहरूलाई येन आदौ असृजत विभु, जसले आदौ प्रारम्भमा विभु यस्ता व्यापक प्रजाको सृष्टि गर्नमा तपपछि, येन भन्नाले जुन तपस्यापछि, येन तपसा तपका द्वारा जो ब्रह्माजी अब सृष्टि गर्न समर्थ हुनुभयो, उहाँले नौजना तपाईहरू प्रजापतिको सृष्टि गरे हैन। मैले भने तपस्या गर, त उहाँले तपस्या गर्नुभयो, घोर तपस्या गर्नुभयो। तपस्याका बलले सबभन्दा पहिले 9 प्रजापतिहरूको सृष्टि गरे। अब हेर्नुहोस् है, यहाँनिर भगवानले भन्नुभयो कि 9वटा प्रजापतिहरूको सृष्टि गरे। अझ शास्त्रहरूमा के प्राप्त हुन्छ, हामीले के सुन्यौँ कि ब्रह्माजीले 10वटा मानस पुत्र उत्पन्न गरे भनेर त चारैतिर यो सुनिन्छ नि है। कुरा बुझ्नुभयो नि। यहाँ अनेक अनेक शास्त्रहरूमा के भनिन्छ भने ब्रह्माजीले सृष्टिका प्रारम्भमा 10वटा मानस पुत्र उत्पन्न गर्नुभयो। अब यहाँ भगवानले भन्दै हुनुहुन्छ कि तिमीहरू 9जना प्रजापतिलाई उत्पन्न गर्नुभयो। अब यहाँनिर 9 किन भन्नुभयो? मलाई यस्तो लाग्छ है, मलाई लागेको कुरा, यहाँनिर 10वां व्यक्तिलाई छोडिदिनु भयो हैन। 10वांको हुन् नारदजी। नारदजी त प्रजाको सृष्टिमा सन्तान उत्पत्तिमा लाग्नु भएन, बाँकी 9जना लाग्नु भयो। त्यसैले यहाँनिर 9जना प्रजापति भनिएको हो है। अब यी 9मा मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष। दक्ष यहाँ छ नि त। तब यहाँनिर भनियो नवविश्व सृजो युष्मान। युष्मान यी तपाईहरू 9जना प्रजापतिहरूको ब्रह्माजीले सृष्टि गर्नुभयो है। गर्नुभयो त 10, तर नारदजीलाई यहाँ सृष्टिको क्रममा छोडिदिएको छ। अब यसरी त योभन्दा पहिले पनि चारवटा कुमारहरूको पनि त सृष्टि गर्नुभएको हो नि त, सनक, सनन्दन, सनातन, सनत कुमार। तर उहाँहरूले पनि प्रजाको सृष्टि गर्दैनौँ भनेपछि यहाँ प्रजा उत्पन्न गर्नेतर्फ सनकादिहरूको पनि त नाम लिएन नि त, हैन? अनि सनकादिपछि सनकादिहरूमाथि रिस उत्पन्न हुने बेलामा रुद्र भगवानको पनि उत्पत्ति भयो। यस्तै 10वटा मानस पुत्रहरूको उत्पन्न भयो। यी 10वटा मानस पुत्रहरूमा 9वटा संसारको सृष्टिको क्रममा अगाडि बढेका कारणले यसो यहाँनिर मानिएको छ। हामी दसैँ मानौँ, तर दसमा नारदजीलाई अलग हटाइदिएपछि यहाँनिर 9 मानौँ है त। के हुन्छ भने अन्य अन्य शास्त्रहरूका साथमा पनि विरोध नहोस् नि हैन भनेका कुराहरू पनि हाम्रा एकै ज्ञानले युक्त होउन्। अब पहिले 10 सुन्यौँ, यहाँ 9 भनेपछि विरोध होला कि भनेर मैले यहाँनिर स्पष्ट गरिदिएको हुँ। यहाँ भगवानले भन्नुहुन्छ कि हे प्रजापति दक्ष, अनि तपस्या गरेपछि ब्रह्माजीले तपाई प्रजाहरूको सृष्टिका लागि तपाईहरू 9जना प्रजापतिको सृष्टि गर्नुभयो। ठिक छ। नव विश्व सृजो युष्मान, युष्मान भनिदिएपछि तपाईहरू। अच्छा, कति नम्बरमा पुग्यौँ भाइ? 50 है। अब 51मा श्लोकमा हजुरको आँखा पुगोस्। ठिक छ। कतिमामा? 51मा। आँखा अक्षरमा, औँलो पंक्तिमा है, औँलो पनि त्यहीँ जाओस्। मनसा वाचा कर्मणा, स्वाध्याय कसरी गर्नु? मन पनि त्यहीँ पुर्याउनु, वचन पनि त्यहीँ पुर्याउनु, कर्म भन्नाले हजुरको औँलो पनि त्यहीँ पुगोस्। त यो भयो मनसा वाचा कर्मणा। जय होस्। कति नम्बरको? 51। एषा पञ्चजनस्याङ्ग दुहिता वै प्रजापते असिक्नी नाम पत्नीत्वे प्रजेश प्रतिगृह्यता। लौ दक्ष प्रजापति, अब म असली कुरा गर्छु। अब तिम्रा लागि मैले प्रजा उत्पत्तिको व्यवस्था गर्छु। के व्यवस्था गर्छु? अब तिम्रा लागि मैले कन्या खोज्छु। अनि यहाँनिर अहिलेसम्म त सब तिमीहरू त मनबाट सङ्कल्पबाट उत्पन्न भयो। अब तिम्रा लागि विशेष रूपले मैले नयाँ व्यवस्था यहाँ के गर्दैछु भने स्त्री पुरुषको जोडाका रूपमा अब तिमीले सृष्टि अगाडि बढाओ। अहिलेसम्म जो सृष्टि हुन्थ्यो यो सृष्टि कसरी भयो? मनमा विचार उठ्यो, मेरो पुत्र होस्, मेरो पुत्री होस्, अनि त्यसै अनुसारले यो होस् भन्ने बित्तिकै जन्मने। हेर्नुहोस् त, यो पनि रमाइलै हुन्थ्यो होला है, हैन? मेरा दुईवटा छोरा होउन्, मेरी दुईवटी छोरी होउन् भनेपछि टुप्लुक्क अगाडि चाहिँ छोराछोरीहरू जन्मने। यस्तो पनि एक तपस्याको प्रभाव। फेरि त अहिले जस्तै विवाह गर्नै पर्ने थिएन है, केटाकेटी खोज्नै पर्ने थिएन, यस्तो व्यवस्था भएको। अच्छा, अब यहाँनिर भगवानले भन्नुभयो कि हे दक्ष, म तिम्रा लागि कन्याको खोजी गरेको छु। अनि यहाँ भगवानले भन्नुभएको छ अर्को श्लोकमा फेरि आउला कि यसबाट यो तिम्रो स्त्री पुरुषको रूपमा यो जोडा भएर यो तिमी गृहस्थ धर्ममा रहेर यसबाट अब प्रजाको उत्पत्ति गर। त यो कन्या कहाँबाट खोजे? एषा पञ्चजनस्याङ्ग, एषा, एषा भन्नाले स्त्रीलिङ्गिनी, पञ्चजनस्य अङ्ग, अङ्ग भन्नाले हे अङ्ग, यो सम्बोधन हो, हे प्रिय, हे राजा, हे दक्ष। एषा पञ्चजनस्य दुहिता वै प्रजापते। एषा यिनी पञ्चजनस्य पञ्चजन नाम गरेका प्रजापतिकी यिनी दुहिता हुन्। दुहिता भने कन्या छोरी निश्चय पनि हैन। अनि असिक्नी नाम, नाम के? असिक्नी, यिनको नाम असिक्नी हो। प्रजापति पञ्चजनकी यी पुत्री हुन्। अनि यिनीलाई पत्नीत्वे प्रजेश प्रतिगृह्यता, हे प्रजेश हैन, हे प्रजेश, हे प्रजापति, पत्नीत्वे प्रतिगृह्यता, ये असिक्नीलाई पत्नीका रूपमा वै भनेको छ माथि, निश्चय पनि तिमी प्रतिगृह्यता, तिमी यसलाई स्वीकार गर। त सन्तान वृद्धिको उपाय भगवानले बताउनु भयो। हे अङ्ग, हे दक्ष, पञ्चजन प्रजापतिकी पुत्री असिक्नीलाई तिमी पत्नीका रूपमा स्वीकार गर। स्वीकार गरेर के गर? पत्नी प्राप्त भएपछि मिथुन व्यवाय धर्मस्त्वं प्रजा सर्गमिमं पुनः मिथुन व्यवाय धर्मिण्यां भूरिशो भाव येष्यसि। अब यहाँनिर गृहस्थ धर्मलाई स्वीकार गर। माथि र तल दुई ठाउँमा मिथुन व्यवाय भन्ने यहाँनिर शब्द दिएको छ। यहाँनिर भन्नुभयो मिथुन व्यवाय, स्त्री पुरुषका रूपमा हुनेवाला यो मैथुन रूपी, यो सहवास रूपी यो रति कर्मलाई, यो धर्मलाई तिमीले स्वीकार गरेर, दुवै ठाउँमा यही अर्थ आउँछ है। ल, अब यहाँनिर यो स्त्री पुरुषका रूपमा मिथुन व्यवाय, यही मैथुन धर्मलाई, यसलाई यो धर्म हो, यो तिम्रा लागि, त्वम यो धर्मलाई तिमीले स्वीकार गरेर प्रजासर्गम इमं पुनः, इमं यो प्रजासर्गम प्रजाको सृष्टिलाई पुनः फेरि तिमी प्रारम्भ गर। अझ तल यहाँ भनियो मिथुन व्यवाय धर्मिण्याम, यस्तो मैथुन धर्मलाई स्वीकार गर्नेवाला यस पत्नीका द्वारा भूरिशः, भूरिशः भन्नाले धेरै, भावयिष्यति भावयिष्यसि, यो प्रजाहरूको उत्पत्ति तिमीले गर्न सक्नेछौ, हैन। त यहाँनिर मैथुन धर्मलाई स्वीकार गर, सहवास धर्मलाई स्वीकार गर। यसले के होला, कस्तो होला? तत्त्वोधस्तात् प्रजाः सर्वा मिथुनी भूय मायया मदीयया भविष्यन्ति हरिष्यन्ति च मे बलि। अच्छा, मैले ठिक छ, 53 नम्बरमा गएँ है। अनि यहाँ 53 नम्बरमा तत्त्व अधस्तात अनि तिमी भन्दा अधस्तात पछि प्रजाः सर्वा, यी सम्पूर्ण प्रजाहरू, यो तिम्रा जो सन्तान हुनेछन्, मिथुनी भूय मायया, मिथुनी भूय यस्तै स्त्री पुरुषको मैथुनादि कर्मका द्वारा, हैन, एक जोडाका रूपमा सम्भोगादि कर्मका द्वारा भूय, हैन, यसरी मायया, यो मायाका कारणले मदीयया भविष्यन्ति, यो माया मेरो मायाका कारणले यस प्रकार जोडाबाट भविष्यन्ति। अनि यहाँ प्रजाः यो सन्तान उत्पन्न हुनेछन्। हरिष्यन्ति च मे बलिम, अनि बलि भने पूजा, मेरो पूजा पनि यिनीहरूले गर्नेछन्। अब तिमीबाट सबैले यसै प्रकारले सन्तान उत्पन्न गर्नेछन्। अनि यस प्रकार सन्तान उत्पन्न गरेर मेरो पूजन गर्नेछन्। यहाँनिर यो एक आपसमा सम्भोगको कारण बताउनु भयो भगवानले। के भन्नुभयो? यहाँनिर एक शब्द दिनुभएको छ, मायया मदीयया। यसमा पनि मेरो मायाले मोहित भएर पत्नीका साथमा संयोग गर्नाले यी सबै प्रजाहरूको उत्पत्ति हुनेछ, सन्तानको उत्पत्ति हुनेछ। यसमा पनि मेरो माया प्रभावी रहनेछ। ठिक छ। अब यहाँनिर 53 भयो। अब 54 नम्बरको श्री शुक उवाच इत्युक्त्वा मिषतस्तस्य भगवान् विश्वभावनः स्वप्नोपलब्धार्थ इव तत्रैवान्तर्दधे हरि। अब श्री सुखदेवजी महाराज भन्दै हुनुहुन्छ कि हे राजा परीक्षित, इत्युक्त्वा यस प्रकार भनेर, हैन, इति उक्त्वा इत्युक्त्वा यस प्रकार भनेर भन्नाले अब प्रजा सृष्टिको समाधान दिएर मिषतस्तस्य, मिषत हेर्दा हेर्दै, तस्य भन्नाले ती दक्षले हेर्दा हेर्दै भगवान विश्वभावन, विश्वभावन सारा सृष्टिका प्रेरक, सबै सृष्टिमा व्याप्त भएका, संसारमा व्याप्त भएका यस्ता भगवान स्वप्नोपलब्धार्थ, हैन, स्वप्नमा उपलब्ध अर्थ स्वप्नमा देखिएका वस्तुहरू जस्तै, जसरी स्वप्नमा देखेका वस्तुहरू पदार्थहरू स्वप्न देखिन्जेलसम्म त साँचो लाग्दछ, तर स्वप्न हराएपछि निद्रा खुलेपछि ओहो के के न देखेको थिए सबै गयो भने जस्तै यहाँ भगवान पनि देखिनु भयो। अनि भगवान यहाँ एक्कासी हराएपछि अन्तर्धान भएपछि अब यहाँनिर कस्तो भयो, यो स्वप्नै थियो कि भन्ने जस्तो भयो। तब यहाँनिर भनियो स्वप्न उपलब्ध अर्थ इव, स्वप्नमा उपलब्ध भएका अर्थ भन्नाले विषयहरू पदार्थहरू जस्तै तत्रैव अन्तर्दधे हरि, तत्रैव अन्तर्दधे हरि, तत्रैव त्यहीँनिर। माथि अर्को छ मिषतस्तस्य, त्यो दक्षले हेर्दा हेर्दै, मिषत माने हेर्दा हेर्दै, तस्य भन्नाले दक्षले, तत्रैव त्यही त्यसै स्थानमा हरि अन्तर्दधे, भगवान श्री हरि नारायण अन्तर्दधे, अन्तर्दधे भने अन्तर्धान हुनुभयो हैन। यस प्रकारको यहाँनिर हजुरहरूका सामुन्ने यो छैटौं स्कन्धको यो चौथो अध्याय पूर्णतामा गएको छ। भगवानका प्रति हंसगुह्य नाम गरेको स्तोत्रको पाठ गरेको अनि यस स्तोत्रका स्तुति गर्नाले भगवानको दर्शन दक्षलाई प्राप्त भएको अनि प्रजा उत्पत्ति सहजका लागि भगवानले निर्देशन गर्नुभएको यो वाला प्रसंगका साथमा श्रीमद्भागवतको छैठौं स्कन्धको चौथो अध्याय पूर्ण भयो। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां षष्ठ स्कन्धे चतुर्थो पारायणः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। बाँकी पूर्ति पछि गरौँला है। अब हामीले भगवानको नाम उच्चारण गर्दै अर्को अध्यायमा प्रवेश गर्दैछौँ। ओम नमो भगवते वासुदेवाय। अथ पञ्चमोऽध्यायः। ल अब पाँचवाँ अध्याय प्रारम्भ हुन्छ। अब यो पाँचवाँ अध्याय प्रारम्भ भएपछि हेर्नुहोस्, यहाँ नारदजीले यी दक्षका पुत्र उत्पन्न भएका थिए हो, भगवानको शक्ति पनि थियो। अनि दक्षको त्यस असिक्नी नाम गरेकी पत्नीका गर्भबाट भगवानका शक्तिको सञ्चार भएका कारणले दशौं हजार पुत्र उत्पन्न गर्नुभयो। दक्ष प्रजापतिले भन्नुभयो, हे छोराहरू, अब तिमी भगवानको आज्ञा अनुसारले प्रजाहरूको सृष्टि अगाडि बढाओ। अनि यो सम्झे ती दशौं हजार पुत्रहरू तपस्या गर्न गए। पहिले के हुन्थ्यो, कुनै पनि कार्य गर्नुभन्दा पहिले तपस्या गर्ने चलन थियो, तप प्रधान थियो नि त। अनि त्यही प्रसङ्ग, अनि त्यसपछि नारदजीले थाहा पाउनुभयो। नारदजीले उनीहरूलाई तपस्या गर्न, त्यो सृष्टि गर्न जो तपस्या गरेका थिए त्यहीबाट उनीहरूलाई त्यो ज्ञानको फेरमा पारिदिनु भयो हैन। फेरि सृष्टि गर्नतर्फ लागेनन् ती। दक्ष बडा क्रोधित हुन्छ, श्राप पनि दियो नारदजीलाई, बडा आइस मेरा छोराहरूलाई गृहस्थ धर्ममा नजान दिने भनेर यो श्राप पनि दिएको छ। यो सबैको वर्णन यसमा आउँछ। यसमा भन्नाले कहाँ आउँछ? पाँचौं अध्यायमा। अझ हजुरहरू सबैसँग पुस्तक त छ हो, हैन? जोसँग पुस्तक छैन उहाँले पुस्तक लिइराख्नु होला है। यो वर्ष त हाम्रो अब तेस्रो वर्ष प्रारम्भ हुँदैछ 10 गतेदेखि। अब यो वर्षमा हामी कति पढौँला? 6 स्कन्ध, 7 स्कन्ध, 8 स्कन्ध, 9 स्कन्ध। फेरि अर्को साल यो बेला पुग्दा पुग्दै हामी 9वां स्कन्धमा हुन्छौँ या 10वां स्कन्ध प्रारम्भ हुन्छ। अरे 10वां स्कन्धमा एक वर्षभन्दा पनि ज्यादा समय लाग्छ। भगवान श्री कृष्णको चरित्र पुरा वर्षभरि गाउने, हैन? यस्तो मन छ हाम्रो, चाँडो चाँडो नसक्ने, एक वर्षभन्दा पनि ज्यादा भगवानको लीलाको गान गर्ने बडा मस्तीका साथ। अनि एक वर्ष त्यसरी बित्छ। त्यसपछि 11औं स्कन्ध, 12औं स्कन्ध यति राम्रो शिक्षा छ, जुन राम्रो शिक्षा हजुरले सुन्नु भएको छैन होला ल, हैन? यति राम्रो शिक्षा पर त्यसलाई त मोक्ष भनेको छ। अनि कमसेकम एक आध वर्ष, एक वर्ष त्यहाँ पनि लाग्छ। कमसेकम पनि मानेर हिँड्नुहोस्, हैन? अहिले दोस्रो वर्ष पुरा हुँदैछ। अहिलेको कार्यक्रम तालिका अनुसारले अझ त कमसेकम 3 वर्ष त न्यूनतम भयो, 2 यो त लगभग यो भागवत 5 वर्षभन्दा बढी चल्छ। यो पक्कै कुरा हो है। आनन्द नि, आनन्द, मजाको आनन्द। अनि भगवानको लीला भन्दा पहिलेको वर्ष हो यो, है। अब यो तेस्रो वर्ष जो हुन्छ भगवानको लीलालाई सुन्नुभन्दा पहिलेको वर्ष हुन्छ। सब भगवानका लीलाको तयार। त्यसैले मजाले पुस्तक लिइराख्नुहोस्, किनिराख्नुहोस्, अरूलाई निवेदन गरिराख्नुहोस्, सम्झाइराख्नुहोस्, घरमा भागवत राख्नुहोस्, गीता प्रेसको पुस्तक राख्नुहोस्, नेपाली भाषावाला राख्नुहोस्, हजुरलाई राम्रो लाग्छ हिन्दी भाषावाला राख्नुहोस्, जो राखे पनि हैन, संस्कृतको श्रीमद्भागवत राख्नुहोस्। अनि धेरै महँगा महँगा अन्य पुस्तक किनिराख्नु परेन। बाहिरका छापाबाट अशुद्धि हुने सम्भावना पनि हुन सक्छ। त्यसैले सस्तो पनि राम्रो पनि गीता प्रेसको पुस्तक हजुरले लिनुहोस्। अनि एक अर्कालाई पुस्तक किन्न, भागवतलाई घरमा राख्न, गीताजीलाई घरमा राख्न, रामायण आदिलाई घरमा राख्न प्रेरित गर्नुहोस् के, हैन? कति कुरा भयो? कमसेकम 3 ग्रन्थ है। के ग्रन्थ? श्रीमद्भागवतम 1, श्रीमद्भगवद गीता 2, रामायण 3। अब रामायणमा हजुरले नेपालीमा पढ्नुहुन्छ, भानुभक्त रामायण पढ्नुहोस्, अनि संस्कृतमा पढ्नुहुन्छ वाल्मीकि रामायण पढ्नुहोस्, अनि मैले रुचाउनेवाला त तुलसीदास रामायण, हैन, रामचरित मानस। अनि रामचरित मानसको एक एक शब्दको हजुरले व्याख्या सुन्न चाहनुहुन्छ भने सुन्नुहोस्, एक पहिलो श्लोकदेखि अन्तिमसम्म 500-600 वटा भिडियो बनाएर राखिदिएको छु। अब हजुर सुन्नु त हुन्न, हैन? आफ्नो मोबाइलमा दिनभर लागिरहनुहुन्छ, तर हजुरलाई यी रामायण, वेद, यी भागवत आदिको सुन्ने फुर्सदै हुँदैन। म कस्तो दङ्ग पर्छु भनेर कस्तो मलाई ढाँटेको हुनुहुन्छ हजुरहरूले भनेपछि म बताउँ हजुरलाई, मैले यदि मेहनतका साथमा भिडियो बनाएर राखिदिन्छु, मैले ग्रुपमा पनि राखिदिन्छु, फेसबुकमा पनि राखिदिन्छु, अनि आफ्नो अलग एक अध्यात्म चिन्तन छ त्यहाँ राखिदिन्छु, अनि एउटा पेज छ मैले त्यहाँ राखिदिन्छु। तर हजुरहरूले यसो बाहिरै त्यहाँ हेर्नुहुन्छ अनि भित्र त्यसका कोही जानुहुन्न, थाहा छ? त्यो त देखिन्छ नि भ्युज कति आयो। मलाई कुनै त्यसको केही आशा माया छैन, हामीले त बोलेका कुरा सब राखिदिन्छौँ।
तर हजुरले हेर्नुहुन्न भन्ने त्यहाँ स्पष्ट थाहा पाइन्छ, हैन? हजुरले हामी त हेरिरहेका हुन्छौँ गुरु, नित्य हामी त सधैँ हजुरको भिडियो हेरिरहेका हुन्छौँ। त्यो बाहिरैबाट फोटो जति हेर्नुहुन्छ भित्र त कोही हेर्नुहुन्न। कुरा थाहा छैन, हामीलाई थाहा पाइन्छ नि त, हैन? तर हेर्नुहोस्, हामीले अच्छा हजुर मोबाइलमा बिहानदेखि साँझसम्म यसो औँलो चलाएर बस्नुहुन्छ कि नै? अरे धेरै नै बस्नुहुन्छ, देवी दिदीले नै भनेर त ठिकै हो। तर बस्नुहुन्छ है। त्यहाँनिर कमसे कम हेर्नुहोस्, मैले मेहनत गरेर दिनभरि हजुरकै लागि मैले लागिरहेर एक दिनमा मैले दुई दुई भिडियो राख्छु, एउटा गीताको एउटा यसको, त्यो सब स्वाध्याय समूहमा मैले राखेको हुन्छु। कमसेकम 5 मिनटका लागि खोलेर हेरिदिनुहोस्, त्यसलाई राम्रो मानिदिनुहोस्। राम्रो मान्नु भनेको लाइक गरिदिनु के। अनि तल आज हामीले यसमा कस्तो ज्ञानको कुरा पढ्यौँ भनेर लेखिदिनुहोस्, होइन? जस्तै भगवानले दिएको उपदेश, होइन, भगवानले दिएको ज्ञान, होइन, असिक्नी भन्ने को हुन्, पञ्चजनकी पुत्री या अरू अरू कसरी यो सृष्टि अगाडि बढाउने अनि दुई शब्द लेखिदिनुहोस्, के बिग्रियो, होइन? ज्ञान पनि बढ्छ। अझ हजुरले एक पटक यहाँ प्रत्यक्ष पढेपछि फेरि त्यो लगाएर आफ्नो दैनिक कार्य गर्दै गर्दा त्यसलाई दोबारा सुन्नुभयो भने त्यो ज्ञान परिपक्व हुन्छ, दिमागमा स्थिर भएर बस्छ। ल, हजुरलाई राम्रो लाग्यो गर्नुहोला, नभए अब त्यत्तिकै थन्केका भिडियोहरू त छँदैछन् नि, होइन? त्यो थन्क्याउनु पर्ने हजुरले मेहनत गर्नु पर्दैन क्यारे, होइन? हेर्न पो अलिकति क्लिक गर्नुपर्छ, सके गर्नुहोला, नभए मेरो जबरजस्ती कुनै आग्रह छैन। किनकि हजुरले ज्यादै हेरिदिनु भयो मलाई ज्यादै खुसी हुने के होइन, अनि हेरिदिनु भएन भने म शोकमा पनि जानेवाला होइन। अनि यी भिडियोहरूले मलाई लाभ र हानि केही छैन, होइन? न लाभ न अच्छा हजारौँ भ्युज भएको भए अलिकति युट्युबले मलाई पनि 2-4 रुपियाँ दिन्थ्यो कि भन्ने हो। अब हजारौँको लाखौँ भ्युज हाम्रो हुनेवाला सम्भावनै छैन, त्यसैले लाभ हानि केही छैन, होइन? म तर आफ्नो कर्म गर्न म छोड्ने होइन। दसैँजनाले हेरे पनि मैले 10 जनाका लागि पनि भिडियो राखिदिन्छु। राति बिहानदेखि प्रारम्भ गरेर राति 8 बजे 9 बजेतिर मैले यो कार्य सिद्ध्याउँछु, हजुरलाई थाहा छ नि, होइन? त्यसैले त मलाई गाह्रो हुन्छ। हजुरहरूले साँझ 7 बजे कुनै प्रोग्राम गर्नुभयो भने नआउन सक्ने कारण एउटा यो पनि हो। अच्छा, सबैलाई बहुत बहुत प्रणाम। अब 2 वर्ष पुरा हुँदैछन्, 10 गतेको दिनमा हजुरले आफ्नो भाव राख्नु होला है। हजुरलाई हामी सबैलाई यो अवसर प्राप्त हुन्छ। यो 2 वर्ष यो बित्दै जाँदा 2 वर्ष पुरा भएको अवसरमा हामीले के कस्तो अनुभव प्राप्त गर्यौँ यो हजुरले भन्नुपर्ने हुन्छ। आफ्ना आफ्ना बाणीहरू त्यहाँ राख्नुपर्ने हुन्छ। अब जो जोले हजुरले अब केही कुरा विशेष छ त्यसै दिनमा हजुरले भन्नुहोला, केही पहिलेदेखि प्रोग्राम कार्यक्रम बनाइराख्नु परेन। त अब हजुरका भाव हामी सुन्छौँ। कति गते? 10 गते। 10 गते के हो? हाम्रो 2 वर्ष पुरा हुन्छन्, तेस्रो वर्षको प्रारम्भ हो है। कुरा बुझ्नुभयो नि? अनि हुन त बुद्ध पूर्णिमा 18 गते छ, बुद्ध पूर्णिमाबाट सुरु भएको हो। त पहिले 2 वर्ष पहिले हाम्रो 2081 सालमा यो कति हाम्रो त्यो 2000 कति सालमा 81 सालमा हाम्रो, अच्छा मलाई त यस्तो पनि लाग्दैछ हो, अलि म कन्फ्युजन भयो कि जस्तो, चल हेरौँला। यो अहिले हामी अहिले यसलाई भन्दैछौँ, अब फेरि यसको निर्क्योल गरौँला। यो हाम्रो यो 10 गते, 10 गतेको दिन त मलाई लाग्छ त्यसबेला हामीले वैशाखबाट सुरु गर्यौँ कि जेठबाट सुरु गर्यौँ? के भन्नुहुन्छ शारदाजी, के भन्दै हुनुहुन्छ?
ओम नमन गुरुदेव, जेठको 10 गते बिहिबार परेको थियो। त्यतिखेर बुद्ध पूर्णिमा जेठको 10 गते परेको थियो।
अच्छा, जेठ 10 गते होला त हामी जेठ 10 गते कुरा गरौँला नि त, के बिग्रियो र है?
अब गतेको हिसाबले गर्ने हो भने जेठ 10 गते गर्नु पर्यो, तिथिको हिसाबले गर्ने हो भने अब यो बुद्ध पूर्णिमाको दिन।
ल ल ल, ठिक छ। त्यसो भए हो, यो 10 गते होइन होला, जेठ 10 गतेको थियो। अनि या बुद्ध पूर्णिमाका दिन गरौँला, 18 गतेका दिन गरौँला, जो पनि छ। अहिले यो 10 गते चाहिँ अलिकति फरक पर्यो है, यो वैशाख 10 गते होइन। ल, धन्यवाद तपाईँलाई। वैशाख 10 गते सायद नहोला जस्तो मलाई लागेको थियो, तर बुद्ध पूर्णिमा चाहिँ हो है। ल ल, एउटा यहाँनिर अलिकति मैले राम्ररी सम्झन सकेको थिएन। अब जसले हजुरले यो लेख्नु भएको होला उहाँलाई थाहा होला है। 10 गते चाहिँ थाहा थियो मलाई, बुद्ध पूर्णिमा चाहिँ थाहा थियो है। त्यसैले ल, त्यसो भए हाम्रो वैशाखको 10 गतेका दिनमा यो अहिलेको कार्यक्रम हुँदैन, बरु अब नजिक आउनेवाला बुद्ध पूर्णिमाकै दिनमा गरौँला बरु है, त्यो राम्रो भयो। अच्छा, पञ्चमोध्याय है। अब हाम्रो पाँचवा अध्याय प्रारम्भ हुन्छ। ओम नमो भगवते वासुदेवाय। अथ पञ्चमोध्याय। श्री शुका उवाच। त सुखदेवजी महाराजले भन्नुहुन्छ, तस्यां सपाञ्चजन्यां वये विष्णुमायोपबृंहितः हर्यश्व संज्ञानयुतं पुत्रा न जनयद विभुः। त सुखदेवजी महाराजले भन्दै हुनुहुन्छ कि हे राजा परीक्षित, तस्याम, तस्याम भन्नाले ती, उनको नाम के हो? असिक्नी नाम गरेकी जो पत्नी हुन्। स भन्नाले ती दक्षले, तस्यामका साथमा जोडिदियो पाञ्चजन्याम, वही पञ्चजनकी पुत्री तस्याम असिक्नी नाम गरेकी पत्नीबाट वही निश्चय पनि। अब यहाँनिर एउटा शब्द छ विष्णु मायोपबृंहित, भगवान विष्णुको मायाका द्वारा शक्ति सामर्थ्य प्राप्त गरेका, भगवानको शक्तिका साथमा हर्यश्व संज्ञानम, हर्यश्व संज्ञान, हर्यश्व संज्ञान, हर्यश्व नाम गरेका अयुतम, अयुत भन्नाले 10,000 पुत्रान अजनयद विभु, पुत्रान पुत्रहरूलाई अजनयत, ती दक्षले असिक्नीका गर्भबाट 10,000 पुत्र उत्पन्न गरे। विभु ती सृष्टि गर्नमा समर्थ भएका दक्ष प्रजापतिले पञ्चजनकी पुत्री असिक्नीका गर्भबाट 10,000 छोराहरू, जसलाई हर्यश्व भनेर भनियो, उनीहरूलाई उत्पन्न गरे। अपृथक धर्मशीलास्ते सर्वे दाक्षायणा नृप पित्रा प्रोक्ताः प्रजा सर्गे प्रतीचिं प्रययुर्दिशम्। अब यहाँनिर ती कस्ता थिए छोराहरू? अपृथक धर्मशीलाः, पृथक भन्नाले अलग अलग आचरण गर्नेवाला, तर होइन, अ भनिदिएको छ, अले निषेध गरियो। अपृथक धर्मशीलाः ते, यी उनीहरू अलग अलग आचरणवाला, अलग अलग स्वभाववाला, अलग अलग धर्मवाला ती थिएनन्। अर्थात् एकै किसिमको आचरण गर्ने, एकै किसिमका स्वभाव भएका सर्वे ती सबै दाक्षायणा नृप, ती दक्षका पुत्रहरू, ती हर्यश्व नाम गरेका पुत्रहरू, पित्रा प्रोक्ताः, पित्रा प्रोक्ता, पिता दक्षका द्वारा प्रोक्ता भनिएका, आदेश दिइएका, आज्ञा दिइएका, के का लागि? प्रजा सर्गे, प्रजाको सृष्टि गर्न, हैन? यी पिताका द्वारा भनिएका प्रतीचिम प्रययु दिशम, प्रतीची दिशम प्रययु, ती प्रजाको सृष्टि गर्न। प्रतीची भन्नेवाला शब्द के हो? पश्चिम दिशातिर, हैन? प्रतीची माने पश्चिम दिशातर्फ प्रययु, प्रययुको अर्थ हो प्रस्थान गरे। यहाँनिर आफ्ना पुत्रहरूलाई जो एक समान सदाचारवाला, एक समान धर्मवाला, एक समान स्वभाववाला थिए, उनीहरूलाई प्रजाको सृष्टि गर्न आज्ञा गरेपछि ती सबै पश्चिम दिशातर्फ तपस्याका लागि प्रस्थान गरे। यसैको वर्णन गरियो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।